गाउँवासीहरूको असुविधालाई ध्यान आकर्षण गर्दै तथा दुर्गम गाउँलाई सुगम बनाउने प्रमुख उद्देश्यको साथमा दार्जीलिङ पुलबजार खण्डको गोक 2 ग्रामको पदेङमा एडवर्ड फाउन्डेसनको प्रमुख सहयोग तथा गाउँवासीहरूको पहलमा बाटो निर्माण कार्य धमाधम चलिरहेको छ। मुख्य रूपमा स्थानीय पदेङ गाउँ स्थित विमल गोलाईदेखि चर्च लाइनसम्म फाउन्डेसनको सहयोगमा बाटोको ट्र्याकमा पक्की बनाउने कार्य भएको छ भने उक्त काममा आवश्यक सिमेन्ट एडवर्डले नै प्रदान गरेको गाउँवासीहरूको पक्षमा सूर्यकुमार राईले बताएका छन्। यसका साथमा यस पहलको निम्ति आफूहरू सदैव एडवर्डप्रति सदैव आभारी रहने समेत राईले बताएका छन् भने आगामी दिनहरू पनि उनीप्रति गाउँवासी आशावादी रहने बताएका छन्। अर्कोतिर यस बाटोमा स्थानीयवासीहरूको श्रमदान रहेको पनि बताइएको छ।
यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्दै विशेष यो आज एउटा सानो हामीले एउटा बाइट तयार गर्नुको उद्देश्य चाहिँ के भने हिजो जुन प्रकारले हाम्रो दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोक्टु ग्राम पञ्चायतको पदेङ वार्ड नम्बर 2 मा जुन प्रकारले हाम्रो श्रद्धेय अजय सरले हामीलाई जुन एउटा सिमेन्ट उपलब्ध गराइदिनु भएको थियो, यो पोहोरको झरी बर्खाले यो बाटो भर्खर मात्रै अब यो गाउँ पस्ने तलबाट अब हाम्रो बर बिमार हुँदाखेरि सरसौदा बोक्नु एकदमै असुविधा थियो र यो बाटो कच्ची रोडमा खनिए तापनि अहिलेसम्म यसको कुनै पक्की हुनु सकेको छैन। यसैले हाम्रो दुःखलाई जुन प्रकारले अजय सरले हामीलाई सिमेन्ट उपलब्ध गराइदिनु भयो र हामीले जहाँ जहाँ चाहिँ असुविधा छ त्यो सम्पूर्ण रूपमा हामीले गरिसक्यौँ र त्यसको साथै सम्पूर्ण हामी गाउँलेहरू मिलेर यसमा हाम्रो पदेङ झरना समाजका पदाधिकारी वर्गले पनि हामीलाई सहयोग गरेर श्रम पनि दिएर है हामीले यसरी गर्नु सक्यौँ र यो उयो बर्खाभरि चाहिँ हामी राम्रै प्रकारले गाडीमा है यातायात गर्न सक्छौँ होला भन्ने विषयमा हामी सम्पूर्ण गाउँलेको तर्फबाट श्रद्धेय सर श्री अजय एडवर्ड सरलाई मुरी मुरी धन्यवाद दिँदै तथापि अन्य हाम्रो यस पुलबिजनबारी खण्ड अधीनस्थ जति पनि हाम्रो स कोअर्डिनेटर साथीहरू हुनुहुन्छ, त्यसैले chief coordinator Shri Bharat Tamang, सह कोअर्डिनेटर भीम सुब्बा, राजेन सुब्बा अनि पासाङ तामाङ भाइहरू र अन्य स कोअर्डिनेटरहरू अम्बर छेत्रीको र मिरा लेप्चा या गोक्टु ग्राम कमिटीका हाम्रो प्रेसिडेन्ट विकास राई सम्पूर्णलाई हामीलाई यसरी सहयोग उहाँहरूले दिनुभएकोमा उहाँहरूलाई पनि उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दै म यो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।